ह्याप्पी दसैँ एभ्रिवान। आज घटस्थापना भनेको दसैँको पहिलो दिन हैन। अब हाम्रोतिर हुँदाखेरि, नेपालमा हुँदाखेरि त एकदमै मजाले मनाइन्थ्यो हैन, तर पनि यहाँ पनि भएर हामी चाइनामा पनि भएर हामीले के गर्छौँ त थोरै आफ्नो हिसाबले जे जति मिल्छ त्यो हिसाबले हामीले गरेकै छौँ यहाँ। त्यो पनि तपाईँहरूलाई अहिले हेराउँछु। र त्योभन्दा पहिले अब तपाईँहरूलाई सबैजनाले दसैँको धेरै धेरै शुभकामना, भगवतीको कृपा सबैलाई प्राप्त होस् हैन। सबैजनाले राम्ररी दसैँ मनाउनु होला, पढाइ लेखाइ पनि गर्नु होला। र अब हामी तपाईँलाई हेराउँछौँ यहाँ हामीले चाइनामा पनि आफ्नो एउटा जुन ड्रर छ त्यसमै राखेर भगवान्को एउटा सानो हामीले पनि बनाउन खोजेका छौँ। हेर्नु होला कस्तो छ भनेर है। अब यहाँ मन्दिर त गाह्रो छ, त्यसैले हामीले आफ्नो सानो जुन हाम्रो कबोर्ड छ यसैलाई हामीले मन्दिर बनाएको छौँ। यसैमा सानो सानो हामीले सबै फोटोसोटो लगाएर हैन। आज यो बिहान हामीले यो फुलहरू पनि यहीँ कलेजमा जेनरली लगाएको त यिनीहरूले चाहिँ अलिकता त्यो सिनरीहरूको लागि लगाएको हुन्छ, तर हामीले त्यहाँबाट आज बिहानै टिपेर फुल पनि ल्यायौँ हैन। र यहाँ मूर्तिहरूको अगाडि यो सानो कमल हेरिराख्नु भएको छ हैन, यो कमल पनि हामीले त्यहीँबाट टिपेको थियौँ। र अब हामी यो सबै हल्का नेपालबाट ल्याएको थियौँ हामीले यो चन्दनहरू, त्यो सबै हालेर हैन। प्रसाद पनि बिहानै हामीले किनेर ल्यायौँ फलफुलको दोकानबाट हैन, त्यहाँबाट पसलबाट ल्यायौँ। र केही फलफुलहरू र अर्को यो फुलहरू सबै र यो केही चन्दनहरू सबै हामीले यो अहिले मिलाइरहेछौँ हैन। यो चन्दनहरूलाई सबैलाई मिलाएर त्यसपछि एउटा सानो मन्दिर जस्तो हामीले यहाँ चाइनाबाटै तयार गरिरहेछौँ, चाइनामै तयार गरिरहेछौँ। किनभने अब यहाँ मन्दिर भनेको एकदमै विरल, यहाँ मन्दिर पाउनुहुन्न, बरु बुद्धको केही स्तूपाजहरू पाउन सक्नुहुन्छ, तर मन्दिर चाहिँ यहाँ एउटा पनि हुँदैन। You can find मस्क्स है, मस्क्सहरू पाउन सक्नुहुन्छ, बट मन्दिर चाहिँ त्यस्तो यहाँ पाउनै गाह्रो छ हैन, मन्दिर हुँदैन यहाँ। त भन्नुहुन्छ भने हामीलाई त भित्र डर्मिट्रीमा पनि यो पूजासुजा गर्न एलाउड छैन। हामीलाई फोटोहरू पनि हेऱ्यो भने त्यसको लागि पनि हामीलाई टिचरहरूले भन्छन् कि यो नराख भनेर हैन। हामीले दियासिया जलाउने काम गर्छौँ, सो त्यसमा पनि तिनीहरूले हामीलाई अलिकता त्यो नै गर्छन्। त हामी लुकी लुकी पनि, तर आफ्नो त छोड्दैनौँ हैन, हामीले लुकी लुकी पनि के गर्छौँ त आफ्नो जे पूजापाठ गर्नु छ त्यो गरि नै हाल्छौँ। र यसरी नै हामीले यो कबोर्डभित्र राखेर हैन यो सबै गरेर अहिले यो साथीले सबै गरिरहेको छ। साथी पुरै 10 दिन एकदमै व्रत लिएर नै बस्छ, 10 दिन उसले केही पनि खाँदैन हैन। नेपालमा पनि गर्थ्यो र यहाँ पनि उसले फलो गरिरहेको छ त्यो कुरा है। अब 10 दिनसम्म हामीले यस्तै डेली पूजापाठ गर्छौँ, हामीले आफ्नो टिचरहरूबाट बचाएर हैन, लुकाएर हामीले सबै गर्छौँ यस्तै। ल ल हामी त यस्तै मनाइरहेछौँ यहाँ दसैँ। तपाईँहरूले कसरी मनाउनु भयो भन्नुभयो होला है। ल